नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ होला। इपिएच शाखा ग्वार्को कोरियाले चाहिँ हिजो एउटा नोटिस निकालेको रहेछ र त्यो नोटिसमा चाहिँ रुट इन्डस्ट्री अन्तर्गत कोरिया जानको लागि फर्म खुलेको भनेर नोटिस आएको छ। र यो विद्यार्थीहरू चाहिँ झुकिनु भएको कुरा चाहिँ यो म्यानुफ्याक्चरिङ, यो सिप बिल्डिङ होइन, त्यस्तै एग्रिकल्चरको जस्तै फर्म खुलेको हो कि अब हाम्रो फर्म खुलेको हो कि भनेर म्यासेजहरू धेरै आएकोले यो एउटा सानो भिडियो लिएर आएको छु। रुट इन्डस्ट्री भनेको चाहिँ कस्तो भने वेल्डिङ सेक्टरमा कोरियामा गएर वेल्डिङ क्षेत्रमा काम गर्नको लागि यहाँनिर तालिमहरू दिएर अनि भाषाहरूको तालिम दिएर दक्ष बनाएर लाने एउटा सिस्टम हो। र यो हरेक वर्ष अगाडि पनि गर्दै आएको थियो र यो वर्ष पनि यो फर्म खुलेको छ। र यो फर्म चाहिँ यही जेठको 19 गतेदेखि जेठको 23 गते सोमबारदेखि शुक्रबारसम्म फर्म खुलेको छ भने योग्य व्यक्तिहरूले यसमा आवेदन चाहिँ दिन सक्नुहुनेछ। र यसको कुरा गर्नुपर्दा जम्मा कोटा चाहिँ 50 जनाको आएको रहेछ। 50 जनालाई सेलेक्ट गर्ने प्लस वैकल्पिक 7 जना राख्ने र यदि त्यो 50 जना मध्येमा कोही नजाने भयो भने चाहिँ त्यो 7 जना जान पाउने। र यसको लागि क्राइटेरियामा चाहिँ कम्तीमा +2 पास गरेको हुनुपर्ने होइन। यसको +2 पास गरेकोलाई चाहिँ यो पोइन्ट सिस्टमको हो क्या, पोइन्ट सिस्टममा टोटल 100 पोइन्टमा विभिन्न छुट्याएको छ। जस्तो +2 पास गरेको छ भने 20 पोइन्ट दिने, ब्याचलर डिग्री छ भने 30 पोइन्ट दिने, त्यो खालको सिस्टम छ। र भाषा परीक्षामा कति अङ्क ल्याउँछ यसरी जोडेर हाई स्कोर होइन, हाई स्कोर गर्नेहरू मध्येमा 50 जना सेलेक्ट गर्ने र त्यो सेलेक्ट गरेका 50 जनालाई बुटवलमा लगेर ट्रेनिङ दिने, वेल्डिङ सम्बन्धी ट्रेनिङ 120 घन्टाको प्लस भाषा पनि सिकाउने, 120 घन्टा भाषा पनि सिकाउने र त्यो त्यहाँ सेलेक्ट भएका व्यक्तिहरूलाई चाहिँ कोरिया पठाउने भनेर यसरी नोटिस आएको हो। र यसको योग्यताको कुरा गर्ने, इलिजिबिलिटीको कुरा गर्ने हो भने कम्तीमा 18 वर्ष पुरा भएको र 39 वर्ष ननागेको हुनुपर्ने तथा फौजदारी अभियोगहरू नलागेको हुनुपर्ने र विगतमा कोरियामा गएर इलिगल बसेकोहरू नहुनुपर्ने र अघि पनि भने कम्तीमा qualification, academic qualification +2 pass गरेको हुनुपर्ने। र यसमा इम्पोर्टेन्ट कुरा चाहिँ यदि कोरियन भाषाको लेभल 3 गरेको छ भने त्यस्ता व्यक्तिहरूलाई उच्च ग्राह्यता दिने अथवा प्रायोरिटी दिने भनेर यसरी छुट्याएको छ। र यसको लागि चाहिँ तपाईँहरूले यो सुरुमा आवेदन दिन चाहिँ आवेदन दस्तुर चाहिँ निःशुल्क छ होइन, र पछि एक्जाम दिनु पऱ्यो भने त्यो एक्जामको चाहिँ $28 लाग्ने। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ यो बुटवलमा गएर जुन लिने ट्रेनिङ छ, उनीहरूले दिने ट्रेनिङ छ त्यो 50 जनालाई, त्यो ट्रेनिङको खर्च चाहिँ आफै बेहोर्नु पर्ने र त्यो खर्च चाहिँ यदि आफू आवाससहित त्यहीँ गएर बसेर गर्ने हो भने, ट्रेनिङ लिने हो भने 88,000, कम्तीमा 88,000 प्लस त्यसमा त्योभन्दा न्यूनतम 88,000 भनेको छ, त्योभन्दा केही हाई हुनसक्छ। र आफै बस्ने हो, ट्रेनिङमा मात्रै त्यहाँ सहभागी हुने हो भने चाहिँ न्यूनतम 55,500 भनेर यसरी दिएको छ। मतलब 55,500 भन्दा बढी, त्योभन्दा अलिक केही बढी शुल्क, ट्रेनिङ शुल्क चाहिँ लाग्नेछ भनेर यसरी दिएको छ। र यहाँहरूलाई सानो जानकारी गराउन खोजेको मुख्य कुरा चाहिँ के हो भने यो अरू बेलाको जस्तो नर्मल फर्म खुलेको होइन, यो चाहिँ वेल्डिङ सेक्टरमा आवेदन दिएर अनि ट्रेनिङ लिएर जानको लागि र यसको कोटा पनि त्यस्तो धेरै छैन, जम्मा 50 जनाको हो। सो च्यानलमा जोडिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आउने दिनहरूमा पनि यस्तै उपयोगी भिडियोहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि राम्ररी बस्नुहोला। नमस्ते, thank you.